नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हेलो, घरदेशदेखि परदेश र परदेशदेखि घरदेशसम्म जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ सबैलाई मेरो साइनो अनुसारको ढोक गर्न चाहे। र म आज तपाईहरु समक्ष यो क्यारिकेचरको दुनियाँमा र क्यारिकेचर गर्नेको प्रतिस्पर्धामा अलिकति केही नयाँ आवाज लिएर आएको छु। कृपया कस्तो लाग्छ के लाग्छ, यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै मैले आज तपाईहरुलाई केही नयाँ नयाँ आवाजहरू निकालेर सुनाउन गइरहेको छु। र सर्वप्रथम म जनावरहरूबाट सुरु गर्न चाहन्छु। भैँसीले कसरी आवाज निकाल्छ त? थोरै म भैँसीको क्यारिकेचर गरेर तपाईहरुलाई क्यारिकेचरको सुरुवात गर्न चाहन्छु। भैँसीले यसरी आवाज निकाल्ने गर्छ। भैँसीले यसरी आवाज निकाल्छ। र म अलिकति कुखुरातर्फ जाएँ। कुखुराले कसरी आवाज निकाल्छ? थोरै कुखुराको आवाज। अनि पछि त्यहाँ पोथी चरिरहेको हुन्छ। यसरी कुखुराले आवाज निकाल्ने गर्छ। र म भर्खर जन्मेको बच्चा कसरी रुन्छ, थोरै बच्चाको पनि क्यारिकेचर गर्न चाहे। भर्खर जन्मेको बच्चाले यसरी आवाज निकाल्ने गर्छ। भर्खर जन्मेको बच्चाले यसरी आवाज निकाल्ने गर्छ। र म थोरै अलिकति सायद पहिलोचोटि हुनसक्छ नेपालमा म मेरी बासमै भएको फतौरी बुढीको क्यारिकेचर गर्न चाहेँ र मुस्कान पासाको गरे तापनि फतौरी बुढीको सायद नयाँ हुनसक्छ मेरो विचारमा। म फतौरी बुढीको र मुस्कान पासाको थोरै गर्न चाहेँ। फतौरी बुढीले कसरी आवाज निकाल्छन्?
यो फतौरी बुढीले त मलाई मुस्कान पासा भनेको सुनेर त वा म त यसरी मर्ने भयो भनेको, कति हाँस्ने होला, म त यसरी मर्ने भयो भनेको।
के कुरा गरेको
त्यो भए केटी मायालु शर्मा भया यो मुस्कान पासा I love you भनेर भनिदिउ न त भया, म त त्यति भनेपछि सिधै स्वर्गमा पुग्थ्यो भनेको, कति हाँस्थ्यो होला, म त यसरी मर्ने भयो भनेको।
यस्तो टाइपको मेरी भाषामा फतौरी बुढी र मुस्कान पासाको अलिकति म मुखबाट बाजा बजाउन चाहेँ। थोरै सुनो सुनो वे च्याङ्गुवाको स्वरमा एउटा गिटार हान्न चाहेँ। मैले सिकेको यो आवाज कतिपय ठाउँमा नमिल्न पनि सक्छ, सुनिदिनु होला भन्दै मैले यो आवाज निकाल्न चाहेँ। यस्तो टाइपको यो क्यारिकेचर नयाँ गरेको हो। कतिपय ठाउँमा ठ्याक्क मिल्न पनि सक्छ र कतिपय ठाउँमा ठ्याक्क नमिल्न पनि सक्छ, जस्तो गरेँ त्यस्तै बुझिदिनु होला। र म अलिकति नेपालमै पहिलोचोटि मोटु पातलुको अन्यले गरे पनि नेपालमै पहिलोचोटि डोरेमनको क्यारिकेचर सुरुवात गरेको छु। डोरेमन र नोबिताको थोरै क्यारिकेचर। डुङ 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 डुङ। डोरेमन, डोरेमन, आप किधर है?
मैं यहाँ हूँ नोबिता। वाह, आपने मुझे बुलाउनु भयो नि, त्यसके लिए मैं डोरेमनको तर्फबाट thank you so much Nobita. म जान्छु, तपाईँ आउनुहोस् है त। डुङ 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 डुङ।
यस्तो टाइपको डोरेमनको। र म गायककारतर्फ जान चाहेँ। प्रजापति पराजुलीले गीत गाउनुभएको अलिकति स्वर महिला भाकामा रहेको थियो। म यहाँ महिला भाकाको स्वरलाई पुरुष भाकामा गाउन चाहेँ। प्रजापति पराजुलीको थोरै कपी
ए तोरीको पिँधा मकैको पिठो राखी मुख धुन्छु, एकैछिन हेर है त ए कति राम्रै हुन्छु, लैजान्छौ र मुख धुन ए सधैँ राम्रो हुन, लैजान्छौ र मुख धुन ए सधैँ राम्रो हुन, लैजान्छौ र मुख धुन हरे।
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो घरबार, मार्यो नि मायाले मार्यो। आजकलका बजारमा हेर्नु, आजकलका बजारमा हेर्नु, सुन्तलीमै कतिमा राम्रो घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो घरबार, मार्यो नि मायाले मार्यो।
भन्दै अलिकति केही नयाँ क्यारिकेचर गरेको थिएँ। कृपया कस्तो लाग्छ, पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट र अझै ठुलो सेयर गरिदिन नभुल्नुहोला भन्दै म मदन पौडेल पनि बिदा हुन चाहन्छु। नमस्ते। हेलो, नमस्ते। देशको स्थितिमा लिएर हेर्दाखेरि अहिले गएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सकिएको छ। यो बीचमा हेर्दाखेरि एमाले प्रथम, माओवादी दोस्रो र काङ्ग्रेस तेस्रो भएको छ। विशेष गरेर यही चुनावको सन्दर्भमा लिएर थोरै रमाइलो सँगै थोरै सान्दर्भिक व्यङ्ग्य लिएर आज एउटा भेटघाट सवाल हुन गइरहेको छ, जसमा देशका चर्चित नेताहरू, मुख्य मुख्य मन्त्रीहरू, नेताहरू यो भेटघाट सवालमा आउनुभएको छ। उहाँहरूले आफ्नो धारणा कसरी व्यक्त गर्नुहुन्छ त्यो उहाँहरूको बोलीबाट सुन्न बाँकी छ। सर्वप्रथम आउनुहुन्छ केपी शर्मा ओलीज्यू। एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुहुन्छ त आएर?
ओ यता हेर्नुहोस्, बनाइको राख्छ भने बडो पहिलेको कुरा सोच्दा बडो रमाइलो पनि लाग्छ हौ। हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो बडो रमाइलो लाग्छ। हेर्नुहोस्, शेरबहादुर देउवाले पहिला के भन्नुहुन्थ्यो, वामपन्थी गठबन्धनले देशमा जित्यो अधिनायक बनाउँछ भन्नुहुन्थ्यो। खै त अधिनायक बनाएको? विशेष गरेर देउवाज्यूले बोल्ने बेलामा विचार पुऱ्याएर बोल्नुपर्छ। हेर्नुहोस्, बोल्न छ भनेर जहिले पनि प्याच्च बोल्नु हुँदैन र बस्न छ भनेर कहिले पनि छ्याच्च बस्नु हुँदैन भन्ने कुरो शेरबहादुर देउवाले जान्नुपर्छ। हेर्नुहोस्, र अर्को कुरो मैले के भन्न चाहन्छु भनेदेखि देशमा हेर्दाखेरि जताततै हेर्दाखेरि वामपन्थी गठबन्धनले जितेको छ। तपाईँहरूले त्यो दिएको भोटले हामीहरूले अब तपाईँहरूको निम्ति गर्ने हेर्नुहोस्, जनताको निम्ति गर्ने हो भन्ने अठोट लिएका छौँ र देशमा छुट्टै नै एकदम देश र जनताको निम्ति हामीहरूले विकासका योजनाहरू पनि ल्याउने छौँ भन्दै म केपी शर्मा ओली पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भन्नुहुन्छ केपी शर्मा ओलीले। सायद मेरो कल्पना, अब केपी शर्मा ओलीको त कल्पना कस्तो छ त्यो थाहा हुने कुरो चाहिँ विशेष गरेर मलाई भएन। अनि पछि विशेष गरेर केपी शर्मा ओलीको पालो सकिएपछि काङ्ग्रेसतर्फ जाउँ अलिकति। शेरबहादुर देउवाज्यू आउनुभयो भने कसरी भन्नुहुन्छ? उहाँले सायद यसरी भन्नुहुन्छ होला।
ए बाबा छोरी भन्दैखेर हेर्नुहोस् है, यो चर्चा त भन्दैखेर मलाई सुबेको नै हुन्छ भन्दैखेर हेर्नुहोस् है। अब किन भन्नु होला भन्दैखेर अस्ति एक दुई तिन महिना अगाडि एउटा साझा सभामा गएको थिएँ भन्दैखेर हेर्नुहोस् है, त्यहाँ बोलेको दुई चार शब्दले मेरो नेपालभरि चियो चर्चा बेइज्जती गरायो भन्दैखेर हेर्नुहोस् है। र अहिले यो चुनाव हेर्नुपर्छ, ए बाबा हो नि भन्दैखेर काङ्ग्रेस पनि ए बाबा 2007 सालदेखि चलिआएको पार्टी हो भन्दैखेर हेर्नुहोस् है। त्यसै हेर्नु पाइन्छ काङ्ग्रेसलाई र यो वामपन्थी गठबन्धन भएर अहिले काङ्ग्रेसलाई हारेको हेर्नुहोस् भन्दैखेर ल जसले जसमा जिते पनि जे गरे पनि भन्दैखेर देशमा राम्रो काम गर्नु होला भन्दैखेर मैले यही भन्दै म पनि बिदा हुन चाहन्छु। अलि बोल्न चाहँदिनँ, मिस्टेक भएको होला भन्दै बिदा हुन चाहन्छु। हजुर धन्यवाद छ, धन्यवाद।
शेरबहादुर देउवाले यसरी भन्नुहुन्छ। अनि पछि अलिकति शेरबहादुर देउवाको पालो गइसकेपछि नयाँ शक्ति नेपालतिर जाउँ। डाक्टर बाबुराम भट्टराई उहाँले कसरी व्यक्त धारणा गर्नुहुन्छ त भन्दाखेरि, प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ शक्ति नेपाल निर्माणको अभियानमा जसले साथ दिनुभयो, जसले सहयोग गर्नुभयो र जसले भोट हालेर मलाई जिताउनु भयो, तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भनेदेखि यो अहिलेको गएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा नयाँ शक्ति नेपाललाई पनि तपाईँहरूले भोट दिनुभयो, देशमा विकास गर्छ भन्ने उद्देश्यले भोट हालेर जिताउनु भयो, त्यो हामीहरूले पक्कै पनि देशमा कार्यान्वयन गर्नेछौँ, लागू गर्नेछौँ र तपाईँहरूले दिएको भोटलाई हामीहरूले सदुपयोग गर्नेछौँ। अब आफ्नो निम्ति भन्दा पनि देश र जनताको निम्ति केही गर्ने अठोट लिएका छौँ भन्दै म नयाँ शक्ति नेपालको प्रबन्ध निर्देशक भन्दा पनि हुन्छ डाक्टर बाबुराम भट्टराई पनि यो भेटघाट सवालबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद छ। बाबुराम भट्टराईले भन्नुहुन्छ। अनि पछि फेरि साझा पार्टीतिर जाउँ। रविन्द्र मिश्रज्यू आउनुभयो भने कसरी भन्नुहुन्छ? उहाँले आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ। म बीबीसी नेपाली सेवा छोडेर त्यसै राजनीतिकमा होमिएको पनि होइन र मैले राजनीतिकमा आएर देश र जनताको निम्ति केही गर्छु भन्ने अठोटले गर्दा नै म राजनीतिक क्षेत्रमा आएको हुँ। फलस्वरूप म अहिले काठमाडौँबाट उठेको थिएँ तर जित्न सकेको छैन। तर तपाईहरूले दिएको समानुपातिकमा दिएको भोटले भए पनि अलिकति केही झिनो आशा रहेको छ र मलाई पिर कहाँ लागेको छ त भन्दाखेरि अस्ति चुनावको प्रचार प्रसारको क्रममा हिँड्दाखेरि केपी ओलीले भन्नुभएछ, खेल खेलाडीहरू मैदानमा खेलिरहन्छन्, केटाकेटीहरूले वारी र पारी बसेर हेरिरहन्छन् भनेर मलाई जुन किसिमको आक्षेप लगाएर व्यङ्ग्य हान्नु भएको छ, यसको म घोर विरोधमा छु भन्दै म पनि यो भेटघाट सवालबाट बोल्न दिएकोमा सञ्चालक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै म रविन्द्र मिश्र पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद छ। रविन्द्र मिश्रले सायद यसरी भन्नुहुन्छ। अलि पछि ठ्याक्क गगन थापा आउनुभयो भने कसरी भन्नुहुन्छ होला? थोरै गगन थापातर्फ जाउँ। उहाँले सायद यसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ होला।
साथीहरू, आजको दिनमा म उपस्थित गर्दा मैले के भन्छु भनेदेखि काङ्ग्रेस पनि 2007 सालदेखि चलिआएको पार्टी हो र म के भन्न चाहन्छु भनेदेखि काङ्ग्रेसमा सबै राम्रा पनि छैनन् र काङ्ग्रेसमा सबै नराम्रा पनि छैनन्। म के भन्न चाहन्छु भनेदेखि म पनि चुनावको प्रचार प्रसारको क्रममा हिँडिरहँदा मलाई पनि विभिन्न किसिमका व्यक्तिहरूले बम आक्रमण गर्नुभयो, तर म यति पनि डराइन। झन् त्यो बम आक्रमण गरेको देख्दाखेरि झन् मनमा उत्साहित लिएर म चुनावको प्रचार प्रसारमा लागेको थिएँ र फलस्वरूप तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको स्नेहले गर्दा मैले आज जितेको छु र तपाईँहरूले दिएको त्यो भोटले गर्दा नै मैले देशमा छुट्टी खालको परियोजना ल्याउने छु, छुट्टी खालको विकास योजना ल्याउने छु, काङ्ग्रेसलाई अझै समृद्ध बनाउने छु भन्दै म पनि यो भेटघाट सवालबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ।
गगन थापाले यसरी भन्नुहुन्छ होला। अब फेरि माओवादीतर्फ जाउँ। प्रचण्डज्यू आउनुभयो भने कसरी भन्नुहुन्छ? प्रचण्डज्यूले सायद यसरी भन्नुहुन्छ होला।
मने निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि मने अहिलेको यो चुनावमा हामीले पनि जितियो, माओवादी पनि दोस्रो स्थानमा आएको छ। निश्चित रूपमा मलाई के पिर लागेको छ त भन्दाखेरि मेरो छोरो बितेको कारणले गर्दा अलिकति पिर लागेको छ, तर बडो खुसी पनि लागेको छ, चुनावमा चाहिँ धेरै जितेको पनि छु। र मैले के भन्छु भनेदेखि म अब एमालेको अध्यक्ष बनिदिने कि माओवादीको जो अध्यक्ष बनिदिने कि के को भन्ने के को भन्ने मैले सोच्नै भ्याएको छैन र गर्नै भ्याएको छैन भन्दै म पनि निश्चित रूपमा बिदा हुन चाहन्छु। धन्यवाद छ।
प्रचण्डज्यूले सायद यसरी भन्नुहुन्छ होला। अनि पछि फेरि जे जसो भए पनि फेरि बच्चाहरूलाई असाध्यै मनपर्ने कार्टुन मोटु पातलुतर्फ जाउँ। मोटु पातलुतर्फ जाँदा ठ्याक्क त्यहाँ पातलु मोटु जोन चिङ्गम भएको हुन्छ नि, पातलु हुन्छ, अरे यार मोटु जल्दी कुछ करो यार, नेपालमा काङ्ग्रेसको राजनीति समाप्त हुने बेला आएको छ यार।
अरे यार पातलु यार, अरे नेपालमा राजनीतिक समाप्त हुने अवस्था आएर मैले के गरौँ त पातलु यार, अरे मेरा खाली पेट दिमागको बत्ती नै चल्ती यार, तुम भी कुछ सोचो पातलु।
अरे यार मोटु यार जल्दी समोसा खाओ और नेपालमा गएर काङ्ग्रेसको राजनीति समाप्त गरौँ यार, अरे सुरु गरौँ यार।
अरे यार पातलु यार जल्दी करो यार, समस्या दिन्छु भने त म काङ्ग्रेसको राजनीतिक सुरु गरिदिन्छु। जय हो।
अरे जन बनेगा डन, हमको रोकेगा कौन कौन।
बस बस क्या कविता कोइरे।
अरे कविता के बच्चे, अरे नेपालमा जाने, अरे अनि काङ्ग्रेसको समाप्त हुन रहेको राजनीतिलाई बचाइदिन पर्यो, अरे पर्यो, अरे जन बनेगा डन, हमको रोकेगा कौन कौन।
अनि पछि यताबाट चिङ्गम,
अरे यार तुम रुक जाओ, किन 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 किन, my name is Chingam, Chingam का चंगुल से बचना इम्पोसिबल, इम्पोसिबल। रुक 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 जाओ, म पनि नेपालमा गएर काङ्ग्रेसको राजनीति सुरु गरिदिन्छु। रुक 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 जाओ, जाओ, आइया।
यस्तो टाइपको थोरै रमाइलो र अलिकति बिचमा कतै बोल्न भुलचुक भएको भए माफ गरिदिनु होला भन्दै म मदन पौडेल बिदा हुन चाहन्छु। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।